चरण कमलमा पर्दछौँ शरणमा आरती चरण कमलमा, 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 हे भगवान पर्दछौँ शरणमा आरती चरण कमलमा।
श्री शिव
भज महादेव भज महादेव भज महादेव भज महादेव। शिव गौरी माता हर हरे परमा सर्वकिल्बिषक्षय विश्वेश्वराय नमो नमः।
बोलिए शंकर भगवान को, राधा कृष्ण भगवान को, शिव महापुराण के महायज्ञ को, कंडुलाचल के महायज्ञ को। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भन्दा गर्दा एकै टक्क ताली बज्नुपर्छ है। राधा कृष्ण भगवानको, श्याम सुन्दर भगवानको, श्री कृष्ण भगवानको, शिव महापुराण ज्ञान महायज्ञको। अब एकचोटि हर हर महादेव नाम, हर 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 महादेव श्याम। अनन्तकन्द भगवानको, लक्ष्मीनारायण भगवानको, यज्ञ पुरुष परमात्माको, शम्भु सदा शिवजी भगवानको। शिव हर हर। सबैले ताली बजाउनुहोस् है। शिव हर हर गङ्गा जल निर्मल, गङ्गा जल निर्मल।
शिव हर हर गङ्गा जल निर्मल, गङ्गा जल निर्मल। हे शिव हर
भगवानको, साम्ब सदा शिवजी भगवानको। आदरणीय भक्त महानुभावहरू, अब हामी विभिन्न विशिष्ट व्यक्तित्वलाई आसन ग्रहणका साथ अनि हामी दानवीर दातालाई सम्मान पश्चात फेरि हामी कथामा प्रवेश गर्नेछौँ। हाम्रो पदम सरलाई म यो माइक्रोफोन हस्तान्तरण गरेँ। जय श्री राधे, हर हर महादेव भनौँ त एकचोटि सबैले हर हर महादेव भन्नु त। ल ल पदम गुरु, ल पदम गुरु, जय होस्, कल्याण होस्। ल जय होस्, कल्याण होस्। बाटोघाटोमा हिँड्दै गर्दा खेमानन्दजी चसक्क ठेस नलाओस्। तपाईँको व्यापार, तपाईँको बिजनेस, तपाईँको परिवारमा यो विशाल ज्ञानमा जीवन पाल्ने उहाँले विशेष गरी हाम्रो बिचमा आदि गङ्गा आमा समूहको कमला, अत्यन्तै धार्मिक व्यक्तित्व, अत्यन्तै बौद्धिक व्यक्तित्व कमला भूषाल लगायत यहाँ पाठक गइरहे अरे।
समुद्रपुरीमा बाँधेर समुद्रपुरीमा बाँधेर तोरण, बाँधेर तोरण, समुद्रपुरीमा बाँधेर तोरण, अब त समुद्रपुरीमा बाँधेर तोरण, पुरीमा बाँधेर तोरण, समुद्रपुरीमा बाँधेर तोरण, समुद्रपुरीमा बाँधेर तोरण, समुद्रपुरीमा बाँधेर तोरण, समुद्रपुरीमा बाँधेर तोरण, हे भगवान। समुद्रपुरीमा बाँधेर तोरण, समुद्रपुरीमा बाँधेर तोरण, समुद्रपुरीमा बाँधेर तोरण, समुद्रपुरीमा बाँधेर तोरण, तोरण रे जाने वैकुण्ठमा लैजाने, दान गर जाने वैकुण्ठमा लैजाने, दान गर जाने वैकुण्ठमा लैजाने, लैजाने, हे भगवान दान गर जाने वैकुण्ठमा लैजाने, हे दान गर जाने वैकुण्ठमा लैजाने, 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 लैजाने। शरण ओम विष्णु शरण विष्णु शरण। हे विष्णु शरण विष्णु शरण, ओम विष्णु शरण विष्णु शरण, कृष्ण शरण विष्णु शरण, ओम विष्णु शरण विष्णु शरण।
सबैले ताली।
हे विष्णु शरण विष्णु शरण, ओम विष्णु शरण विष्णु शरण, कृष्ण शरण विष्णु शरण, ओम विष्णु शरण विष्णु शरण, कृष्ण शरण विष्णु शरण, ओम विष्णु शरण विष्णु शरण, हरि ओम विष्णु शरण विष्णु शरण, हरि ओम विष्णु शरण विष्णु शरण। हृदयमा प्रकट भइदेऊ भगवान।
भगवानको, कामिका एकादशी महिमाको, यस्तो प्रकारबाट प्रभु परमा
वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मा प्रणत क्लेशनाशाय गोविन्द नमो नमः।
राधा कृष्ण भगवानको धर्म छोरा नाति हुने भो सम्झना रामकै नामले।
रामकै नामले सम्झौ किन आउँछ ठुलै कामले। गरेको धर्म गरेको धर्म छोरा नाति हुने भो सम्झना शिव नामैले। शिव नामैले सम्झौ किन आउँछ ठुलै कामले। शिव नामैले सम्झौ किन आउँछ ठुलै कामले। गरेको धर्म भरेको छ छोरा नाति
सोमबार महिमाको, श्रावण महिनाको, कृष्णचन्द्र परमात्माको, लक्ष्मीनारायण भगवानको, गौ माताको, दानवीर दाताहरूको, भक्त र भगवानको। आउनु सब ढिला नगरिकन हामी फेरि
कोही प्रभुले दिएको दान गर्छु दान गर्दिन नभन। कोही प्रभु दान गर्दिन नभन।
सबैले ताली।
कोही प्रभुले दिएको दान गर्छु दान गर्छु दान गर्दिन नभन। सम्मान जसले गर्यो दान उसले पायो सम्मान, जसले गर्यो दान उसले पायो। जसले गर्यो दान। आदि गङ्गा बगेकी सलल शिव मन्दिर बन्ने भो जलल। आदि गङ्गा बगेकी सलल शिव मन्दिर बन्ने भो जलल। शिव मन्दिर बन्ने भो जलल। शिव मन्दिर बन्ने भो जलल। आदि गङ्गा बगेकी सलल शिव मन्दिर बन्ने भो जलल। ए आदि गङ्गा बगेकी सलल शिव मन्दिर बन्ने भो जलल। आदि शिव मन्दिर बन्ने भो जलल। हेर शिव जटाधारी बल्ल भयो सवारी, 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 हेर शिव जटाधारी बल्ल भयो सवारी। भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी,
अब प्यादाले के निवेदन गरेका थिए त भन्दा मृगको खोजीमा लौ त मेरो प्रभु परमात्मा घनाकर जङ्गलमा जानुभयो। उतापट्टिको जङ्गलमा लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर जङ्गलमा जानुभयो। जङ्गलमा जाँदा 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 अब एक दिनको कुरा हो कि त्यहाँ चराचुरुङ्गीहरू चराचुरुङ्ग भालुहरूको आवाज आइरहेको छ, चराचरीहरू कराइरहेका छन्। अनि लौ त मेरो प्रभु परमात्मा, लौ त मेरो परमात्मा दयाको सागर करुणाको सागर, अब तिनले के निवेदन गरेका छन् त भन्दा ओहो मैले कोही मृग पाउँछु कि भन्ने तरिकाले। अब यतापट्टि पत्नीले जब छोराछोरीहरूलाई अब यसरी लौ त मेरो परमात्मा दयाको सागर, हे छोराछोरीहरू आज अब तिम्रा बाबा पनि कहाँ जानुभयो? सन्ध्याकालीन साँझको बेला हुन थाल्यो। मेरो प्रभु परमात्मा दया यताउता हेर्दै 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 गइरहेको अवस्थामा लौ त मेरो प्रभु परमात्मा अब केही पनि नदेखिसकेपछि जङ्गलमा जाँदै मृगको खोजीमा ब्यादा जङ्गलमा गएका जब अब रात्रि भइसकेपछि अनि अब म कहाँ जाम कसो गरम भनिसकेपछि अब यो आकार यो जङ्गलमा आउन पाएँ, अब म घर गैँडा भालुले आक्रमण गर्न सक्छ, अब म घरपट्टि फर्किन पनि समय छैन, यो जङ्गलको तलपट्टि बसेँ भने पनि मलाई बाघ भालु हात्ती गैँडाले आक्रमण गर्छ। अब म यो बेलपत्रको बोटमा गएर म वृक्षमा गएर विराजमान हुनुपर्छ भन्ने तरिकाले अब त्यहाँ ब्यादा बोटमा है त लौ त मेरो प्रभु परमात्मा ब्यादा बोटमा चढ्नुभयो, बेलपत्रको बोटमा विराजमान हुनुभयो। हे मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर, त्यही बेलामा लौ त मेरो प्रभु परमात्मा सोमबारको समय जब रात्रिको 12 बजेको यो रात्रि भइसकेपछि घर जाँदै गरेको अवस्थामा बाटोघाटोमा मलाई फेरि कुनै अरू कुनै जनावरहरूले फेरि आक्रमण गर्छन् भन्ने तरिकाले त्यो प्राण रक्षा गर्नको निमित्तमा त्यही बेलपत्रको बोटमा भएको रातिको 12 बजेको समय भयो। अनि लौ त मेरो प्रभु परमात्मा त्यही अवस्थामा के भइदियो त भन्दा लौ त मेरो प्रभु परमात्मा नन्दीको साथमा मेरो प्रभु परमात्मा शङ्कर भगवान त्यही विराजमान भई बक्सिनु भएको, त्यही विराजमान भई बक्सिनु भएको। डमरू बजाउँदै बजाउँदै लौ त मेरो प्रभु परमात्मा डमरूको साथमा लौ त मेरो भगवान दयाको सागर करुणाको सागर साम्ब सदा शिवजीलाई अत्यन्त आनन्द तरिकाले मेरो प्रभु परमात्मा ये मेरो भगवान दयाको सागर करुणाको सागर प्रभु परमात्मा लौ त मेरो प्रभु परमात्मा भगवान शङ्करले नन्दीले साम्ब सदा शिवजीको सारा वस्त्र मिलाइदिनु भएको नन्दीले है त। आज प्रभु परमात्मा भगवानले बडो दिव्यताका साथमा यसरी बताउँदै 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 गइसकेपछि मेरो प्रभु परमात्मा दयाको सागर करुणा सोमबारको दिनमा म बेलपत्रको बोटको जरामा बेलपत्रको सान्निध्यमा तलपट्टि गएर मैले दर्शन गर्नु मेरो प्रभु परमात्मा म तपस्यामा रहनुपर्छ भन्ने तरिकाले भगवान शङ्कर त्यहीँ बस्नु भएको। जुन ब्याधा जुन बेलपत्रको बोटमा माथि बसेका त्यसैको फेरमा शङ्कर भगवान बस्नु भएको। अब कुरा बुझौँ है त, ध्यान दिनुहोस्, ध्यान दियो भने बल्ल बुझिन्छ। अब लौ त मेरो प्रभु परमात्मा ब्याधा बर्र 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 रुँदै रुँदै जानु मेरो भगवान दयाको सागर करुणाको सागर मेरो पत्नी त्यही बुटामा बसिरहेका ब्याधा त्यही बुटामा बसिरहेका छन् ब्याधा। अब त्यो ब्याधाको बुद्धि भ्रष्ट भएर घरि बुटाबाट झर्ने हो कि भरि कहाँ जाने हो कहाँ जाने हो के जाने गए। लौ त मेरो प्रभु परमात्मा अब त्यहाँ बर्र बर्र घर बर्र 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 आफ्नो प्राणकी प्यारी आफ्ना परिवार र सन्तान सन्ततिहरूलाई सम्झिँदै रुँदै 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 गएका अवस्थामा अनि त्यो ब्याधा रोइरहेको थियो। त्यो ब्याधाको आँसु कहाँ पर्न गएछ त भन्दा ब्याधाको आँसु साम्ब सदा शिवजीको शङ्करको भगवान भोले बाबाको शिरमा पुग्न गएको, पुग्न पुग्ने है त, पुग्न पुग्यो। हेर्नुहोस् त, ब्याधा रोइरहेको, ब्याधा कसलाई सम्झेर रोएको त भन्दा घरका परिवारलाई सम्झेर रोएको। अनि बर्र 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 रुँदै रुँदै गइरहेको अवस्थामा ओहो आज सोमबारको दिनमा म बेलपत्रको सान्निध्यमा हिजो अस्तिका दिनमा पनि आएर बस्दै गरेको अवस्थामा यो रात्रिको 12 बजेर 15 मिनट जाँदै गरेको अवस्थामा मैले जलपान गर्न मेरो यो शिरमा कहिले पनि आजसम्म जल नपरेको।
आज कसरी ओहो मन्द मन्द त्यही बेलामा हावा पनि चलेको, मन्द मन्द हावा पनि चलेको अवस्थामा त्यही बेलपत्र पनि टक्क शङ्कर भगवानको शिरमा पर्न गयो। अनि त्यही बेलामा शङ्कर भगवानको निमित्तमा जब त्यो ब्यादाले घर परिवारलाई सम्झेर रोइरहेको अवस्थामा त्यो आँसु पनि कहाँ पर्न गयो त भन्दा शिवजीको शिरमा पर्न पुग्यो है त। यसरी पुगिसकेपछि भगवान शङ्करले ओहो मलाई प्यास लागेको बेलामा मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर यो बेलको बोटोबाट को छ त भनेर नन्दीलाई जब यसरी आह्वान गरिसके शङ्कर भगवान त्यहाँबाट जुरुक्क उठ्नुभयो। शङ्कर भगवान त्यहाँबाट जुरुक्क उठेर बेलको रुखमा माथिपट्टि टक्क हेर्नुहुन्छ। बेलको बुटामा हेरिसकेपछि एउटा ब्यादालाई देख्नुहुन्छ। ए बाबु तिमी को हौ, तिमी तल झर त भनेर अनि त्यहाँ टक्क शङ्कर भगवानले बोलाउनु भयो। हस्त सरकार लौ त मेरो प्रभु परमात्मा, मेरो प्रभु परमात्मा साम्ब सदा शिवजी हुनुहुन्छ भन्ने कुरा पनि ब्यादालाई केही पनि थाहा थिएन। हे मेरो प्रभु परमात्मा भगवान शङ्करले जब त्यो चेप्टेका वस्त्र ती धोत्रा वस्त्र देखिसकेपछि म कैलाशको अधिपति आज तिमीलाई धन्य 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 छ। हेर्नुहोस् त, अब यो कथाको आशय सुन्दै सुन्दै गइसकेपछि बल्ल बुझ्न सकिन्छ है। आमा बाबा ध्यान बडो एकदम आनन्द मार्मिक भएर ध्यान दिनुपर्छ। अब लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर अब के भइदियो त भन्दा मेरो प्रभु परमात्मा अब शङ्कर भगवान भोले बाबाले के भन्नुभयो त भन्दा ब्यादालाई जब नन्दीलाई त्यहाँबाट यतापट्टि पठाउनुभयो, हे मेरो परमात्मा सारा सम्पूर्ण कैलाश पर्वतबाट सारा अत्यन्तै मनमोहक दृश्यतामा भरिएको हे मेरो प्रभु परमात्मा सारा त्यहाँबाट फलहरू लिएर यता पठाउनुभयो, ब्यादाको घरमा पठाउनुभयो। तर त्यतिन्जेलसम्म ब्यादालाई केही पनि थाहा छैन। तर ब्यादाले नसुन्ने तरिकाले भगवान शङ्करले सारा सम्पूर्ण यतापट्टि पठाइसकेपछि आफ्ना सारा प्रभु परमात्मालाई यतापट्टि पठाउनुभयो, विलम्ब कति गर्नुभएको छैन है त। यसरी निवेदन गर्दै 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 गइसकेपछि लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर त्यही बेलामा शङ्कर भगवानले जब ब्यादालाई के भनेर सम्झाउनु भएको छ त भन्दा उतापट्टि शङ्कर भगवानले प्रभु परमात्मा गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु र साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमो नमः। हे मेरो प्रभु परमात्मा सारा सम्पूर्ण जब उतापट्टि ब्यादा र भगवान शङ्करको संवाद चलिरहेको छ, यतापट्टि के भइदियो त भन्दा जब शङ्कर भगवानले भनेका कुरा सारा सम्पूर्ण अहो आजका दिनसम्म हामीले केही पनि खान नपाइएको मेरो भगवान आज प्रभु परमात्मा अरूका दिन त अब मृगको जब मृगलाई वध गर्दै ल्याउने हाम्रा श्रीमान, तर आज कहाँ, आज त हामीलाई आश्चर्यजनक भयो भनेर लौ त मेरो प्रभु परमात्मा त्यही फल सारा सम्पूर्णलाई परिवारलाई जब ती सम्पूर्ण परिवारका ती हर्षका आँसुहरू बगेका छन् है त। लौ त मेरो प्रभु परमात्मा हिजोसम्म हामीले खान नपाइएको तर आज खान पाइएको भनेर मेरो प्रभु परमात्मा हे छोराछोरीहरू लौ त मेरो प्रभु परमात्मा शान्त भवन ती माताले सारा सम्पूर्णलाई सारा भोजन गराउनुभयो। अनि नन्दी त्यहाँबाट बिदा हुनुभयो, शङ्कर भएको ठाउँमा जानुभयो। लौ त मेरो प्रभु परमात्मा सारा सम्पूर्णले मेरो भगवान दयाको सागर करुणाको सागर। अनि लौ त मेरो प्रभु परमात्मा अब भगवान जब भगवान शङ्करले के निवेदन गर्नुभयो त भन्दा ब्यादालाई अब लौ त मेरो प्रभु परमात्मा ओहो यो मेरो प्रभु परमात्मा धन्य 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 भनेर शङ्कर भगवानले तथास्तु भनिदिनु भयो। अनि ब्यादा त्यहाँबाट बिदा हुनुभयो, आफ्नो परिवारपट्टि धामपट्टि आइबक्सिनुभयो। अनि भगवान त्यही बसेर तरिकाले उत्तरपट्टि ईशान्यपट्टि फर्केर बडो दिव्यताका साथमा तपस्या गर्नुहुन्छ। ओहो म धेरै बेरसम्म यहाँ बस्न हुँदैन, म धेरै बेरसम्म यहाँ बस्न हुँदैन, लौ त मेरो प्रभु परमात्मा फेरि कैलाश पर्वतमा पनि जानु पर्ने, पार्वती मैया उहाँ एक्लै छन्, अब मेरो साथमा नन्दीको साथमा अब नन्दीलाई पनि सारा सोध्न थाल्नुहुन्छ उतापट्टि। यतापट्टि ब्यादा आउँदै आउँदै गरिरहेको अवस्थामा आफ्नो पत्नी लगायत छोराछोरीलाई सम्झेर आउँदै गरेको अवस्थामा ओहो आत्मा जब पत्नीले पनि प्रणाम गर्नुहुन्छ, दुईटा हात जोड्नुहुन्छ मेरो भगवान। ल कति बेर नमान्नुहोस् है, यो कथामा सीमित हो, कति बेर मान्नु पर्दैन है। आज भगवानले बडो दिव्यताका साथमा यसरी निवेदन गर्दै गर्दै गइसकेपछि छोराछोरीले लौ त मेरो प्रभु परमात्मा वन्दना गर्नुभयो। घरमा आउँदै गरेको अवस्थामा त ती छोराछोरीहरू पनि अति राम्रो तरिकाले सजिएका, अत्यन्तै भित्र जाँदै गरेको अवस्थामा पनि भण्डारा भएको यो सबै कसको कृपाले गर्दाखेरि आज हे मेरो प्रभु परमात्मा, अब पत्नीले श्रीमानसँग सोध्नुहुन्छ, प्रभु हिजो अस्तिसम्म हजुरले हामीलाई मृग पठाउने, आज त एउटा गोरुको जस्तो स्वरूप भएका, उनीहरूलाई नन्दी भन्ने पनि थाहा भएन। हेर्नुहोस्, गोरुको जस्तो एउटा साँडेको जस्तो स्वरूप भएकाले यहाँले यो सबै सजी सजावट गरिदिनु भयो भनिसकेपछि हेर पत्नी, अब ती प्यादा मारे धिक्कार रहेछ आज, किन भन्दा म हिजो जबकि अब हिजो हो उनी गएका त, अनि त्यस्तो अवस्थामा के भइदियो त म घरतिर फर्किने बेलामा के हो त भन्दा रात्रिको समय भयो, रात्रिको समय भयो। अब म यता आम भने पनि मलाई बाघ भालु हात्ती गैँडाले डस्छन् कि मलाई पिर लाग्यो। त्यही बेलामा म के गरेँ त भन्दा म एउटा बोटमा गएको थिएँ। अलि माथि गइसकेपछि मलाई एउटा चसक्क एउटा काँडो मेरो पाउमा पर्न गयो। ओहो, यो बेलपत्रको रुख रहेछ भन्ने कुरा मलाई थाहा भयो। हेर प्राणके प्यारी, त्यही बेलामा अब झरम त मलाई बाघ भालुले हात्ती गैँडाले आक्रमण गर्छन् कि चरा चुरुङ्गीहरू लगायत र सारा जनावरको त्यहाँ आवाज गुन्जिरहेको थियो। प्राणकी प्यारी, अब म बस्दै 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 त्यही बोटमा एउटा सिरानी लिएर म बोटको टुप्पामा म बसिरहेको थिएँ। त्यही बेलामा के भइदियो त भन्दा करिब करिब 12:15, 12:15 बजेको समयमा के भइदियो त भन्दा म तिमी लगायत र यी तिनवटा छोराछोरीहरूलाई सम्झेर म बर्र बर्र रुँदै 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 गएँ। त्यही बेलामा त्यही बेलको बोट रहेछ, त्यही तलपट्टि फेदमा को बस्नु भएको रहेछ त भन्दा भगवान शङ्कर सबैलाई सम्हाल्ने, यो मर्त्य मण्डलमा जति पनि दुःख परेका भक्तहरूलाई सम्हाल्ने देवता त्यहाँ कैलाश पर्वतबाट नन्दीको साथमा अत्यन्तै विशिष्ट ढङ्गबाट त्यहाँ आएर आनन्द तरिकाले विराजमान गर्नुभएको। मैले तिमीलाई सम्झेर यी छोराछोरीहरूलाई सम्झेर म बर्र बर्र रोइरहेको। प्राणीकी प्यारी, यो दयाको सागरी करुणाको खानी, म रोइरहेको। त्यो रुँदै गरेको अवस्थामा ती मेरा दुईटा नेत्रबाट झरेका आँसुहरू शङ्कर भगवानको शिरमा पर्न गएछ। हिजोको दिन सोमबार परेको, सोमबार पर्दै गरेको अवस्था अनि म झर्दै गरेको अवस्थामा हावाको माध्यमबाट बेलका पत्रहरू पनि झरेर बेलको पत्र र मेरो आँखाबाट झरेका आँसुहरू शङ्कर भगवानको शिरमा पर्न गएको कारणले गर्दाखेरि हेर प्राणको प्यारी, यो सारा सम्पूर्ण यो परिवारमा हामीलाई हिजोसम्म कति दुःख थियो, आजसम्म मैले तिमीलाई राम्रा लत्ता कपडा पनि लगाउन दिन सकेको छैन धनको अभावले गर्दाखेरि। आजका दिनबाट राम्रो सम्पूर्ण भगवान कैलाश पर्वत भोले बाबाको कृपा प्राप्त मिलेको छ। हे प्राणको प्यारे, कति फेरि चिन्ता नमान, मेरो दयाको सागरी प्रभु परमात्मा, अब हामीले गर्नुपर्ने कर्म। मलाई घरपट्टि जाने बेलामा शङ्कर भगवानले के निवेदन गर्नुभएको थियो त भन्दा मेरो प्रभु हो परमात्मा, यदि सक्नुहुन्छ भने शिवरात्रिको दिनमा अत्यन्तै आनन्द तरिकाले व्रत बस्नु, अनि त्यो पनि सम्भव भएन सोमबारको दिनमा, अनि त्यो पनि सम्भव भएन भने मङ्सिरको महिनामा आर्द्रा नक्षत्र भएको अवस्थामा अत्यन्तै राम्रो तरिकाले व्रत बस्नु। मेरो प्रभु परमात्मा साउनको महिनामा अति आनन्द तरिकाले भगवानको निमित्तमा चिन्तन गर्नु, मनन गर्नु भनेर प्रभु परमात्माको निमित्तमा उहाँले श्रीमतीलाई खुवाइदिनु भएको छ अनि छोराछोरीहरूलाई सबैलाई खुवाइदिनु भएको छ। ल खाइदिनुहोस् है त। आज लौ त मेरो प्रभु परमात्मा बडो दिव्यताका साथमा प्रभु परमात्माले निवेदन गर्दै गर्दै गइसकेपछि मेरो प्रभु परमात्मा भगवान लौ त मेरो प्रभु परमात्मा, हे मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर, हे प्रभु हे श्रीमती, अब हामी के गर्नु पर्यो त भन्दा अब यो विशेष गरेर साउनको महिनामा भगवान भोले बाबाको मन्दिरमा अत्यन्तै आनन्द तरिकाले दर्शन गरौँ अनि शिव महापुराण भएको ठाउँमा एउटा भजनमा नाचेर हामी पनि आफ्नो धामपट्टि जानुपर्छ भनेर। अनि ती बिहादा पनि अब यो कथाको आशयबाट निष्कर्ष हामीले के बुझ्नुपर्छ त भने आमा बाबा, जब यो बिहादाले आजसम्म धर्म नगरेको भयो भने त हजुर हामी त साउनको बेलामा सोमबारको दिनमा शिव महापुराणलाई अग्रपङ्क्तिमा राखिएको छ। बिहानको समयमा भगवान शङ्करलाई जलार्पण गरिएको छ अनि हवन गरिएको छ भने पुण्य हुनको लागि कति फेरि चिन्ता मान्नु पर्दैन। प्रभु परमात्माले यसरी पत्नीलाई बडो दिव्यताका साथमा राम्रो तरिकाले सम्झाउँदै सम्झाउँदै शिव भजनमा नाच्न थाल्नुभयो। उनै शिवजीको हो, उनै शिवजीको नाकको माला बाको छाला चन्द्रमाको।
शिवजीको नाकको माला बाको छ। ए उनै शिवजीको
साम्ब सदा शिवजी भगवानको। लौ त मेरो प्राणको प्यारी, अब छोराछोरी सन्तति सबै अब हामी आफ्नो धाममा जाउँ भनेर डमरुको साथमा लौ त मेरो प्रभु परमात्मा आफ्ना पाउहरू चाल्दै चाल्दै शङ्कर भगवान यतापट्टि आउनुभयो। लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर मेरो भगवान। ल शङ्कर भगवान डमरू बजाउँदै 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 मेरो प्रभु परमात्मा शङ्कर भगवानले के निवेदन गर्नुभएको छ त भन्दा, आज यो बेलपत्रको सान्निध्यमा, यो बेलपत्रको घारीमा साम्ब सदा शिवजीको अत्यन्तै आनन्द तरिकाले पूजा अर्चना भइरहेको, जलका वर्षा भइरहेको मेरो प्रभु परमात्मा उत्तरपट्टिबाट आदिगङ्गा बगिरहनु भएको क्षेत्रमा मेरो प्रभाव क्षेत्र अति राम्रो छ भनेर प्रभु परमात्मा शङ्कर भगवान बडो दिव्यताको साथमा डमरू बजाउँदै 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 लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर। जब नन्द गरेका ऋषिहरू जब व्याधाले जानेर वा अन्जानले जब उसले आफ्नो परिवारलाई सम्झेर जब रोएको कारणले गर्दा त्यो आँसु झरेको हावाको माध्यमले र ऊ बेलपत्रबाट तल झर्दै गरेको अवस्थामा बोट हल्लिएको कारणले गर्दा, पत्रहरू झरेको कारणले गर्दा शङ्कर भगवानको सान्निध्यमा पर्न गएको कारणले गर्दा आज फल प्राप्त मिल्यो भने त यो मर्त्य मण्डलमा, यो मनुष्य मण्डलमा पनि लौ त मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर। यस्तो प्रकारको निमित्तमा यो शिव महापुराण चर्चा परिचर्चा चलिरहेको अवस्थामा हे नन्दी भनेर भोले बाबाले बडो दिव्यताका साथमा नन्दीश्वरलाई पनि अत्यन्तै आनन्द दिएको। तर आज पनि यहाँ शिव कथाको चर्चा परिचर्चा चलेको रहेछ। मेरो प्रभु परमात्मा दयाको सागर करुणाको सागर कोटि कोटि नमन भनेर अत्यन्तै हर्षपूर्वक साम्ब सदा शिवजी प्रसन्न हुनुभयो। बोली साम्ब सदा शङ्कर भगवानको, आनन्द गन्ध भगवानको, भोले बाबाको। यसै प्रसङ्गबाट भगवान शङ्कर भगवानले बडो दिव्यताका साथमा सम्पूर्ण सबै भक्तको मनोकामना परिपूर्ति होस् र सोमबारका दिनमा जो जसले मलाई जानेर वा नजानी नजानी गरेको परम कर्मले पनि म प्रसन्नता हुन्छ र अत्यन्तै अति आनन्द तरिकाले भगवान शङ्कर प्रसन्न हुनुभयो। शिव हर हर गङ्गा जल निर्मल, शिव हर हर गङ्गा जल निर्मल।
जय भोले। शिव हर गङ्गा जल निर्मल, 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 हे भगवान शिव हर गङ्गा जल निर्मल। हे शिव हर गङ्गा जल निर्मल, शिव हर गङ्गा जल निर्मल, शिव हर गङ्गा जल निर्मल, निर्मल।
बोले साम्ब सदा शिवजी भगवानको दूध जलधारा, शिव
शिव गाईको दुध जलधारा, हे शिव हर गाईको दुध जलधारा, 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 हे भगवान शिव हर गाईको दुध जलधारा।
लौ त मेरो परमात्मा भगवानले बडो दिव्यताका साथमा शङ्कर भगवानले जब नन्दीश्वरलाई के निवेदन गर्नुभयो त भन्दा अब हामीले सबैलाई आशीर्वाद दियौँ। यज्ञको तण्डुलाचल भगवानको। ल एउटा भजनमा तल्लो तल्लो फेरि तल्लो पङ्क्तिमा नपाउने तरिकाले नाचौँ है सबैजना। भन्नु खोजेको नाचेर तल उछिटिनु भएन है त। ल अलि एउटा भजनमा नाच्ने। ल आरती।
भक्तजनले दिएको दान खेर जाऊ भनेर नखान।
कृष्णचन्द्र परमात्माको व्रतते तमः। हरि ओम। चारैद्वार चारै धाम पशुपतिनाथको, चारैद्वार चारै धाम पशुपतिनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। पूर्वैद्वार तत्पुरुष जगन्नाथको, पूर्वैद्वार तत्पुरुष जगन्नाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। दक्षिणद्वार अघोर पर्व रामेश्वरनाथको, दक्षिणद्वार अघोर पर्व रामेश्वरनाथ गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। उत्तरद्वार वामदेव पर्व केदारनाथको, उत्तरद्वार वामदेव पर्व केदारनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। काशीका विश्वनाथको दर्शन एउटै मोक्ष